उपस्थित भएर धैर्यतापूर्वक हाम्रा विचारहरू सुनिरहनु भएको छ। यहाँहरूलाई फेरि एकपटक अभिवादन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो विरोध सभामा जसपा जनता समाजवादी पार्टीलाई विश्वास गरेर यो पार्टीका अभियानहरूमा, आन्दोलनहरूमा, यो पार्टीको संगठनमा र सबै सुख दुःखमा सामेल हुने गरी पार्टीमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई जनता समाजवादी पार्टीमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। काम कुरो एकातिर, कुम्लो बोकी चुनावतिर। अहिलेका प्रधानमन्त्रीज्यूको गतिविधि यस्तै भयो। उहाँले गर्नुपर्ने काम के थियो? उहाँले गर्नुपर्ने काम अहिले संसारव्यापी रूपमा कोभिड-19 को जुन महामारी छ, यो महामारीबाट नेपालमा पीडित नेपाली जनतालाई उपचार दिन पर्दथ्यो, उनीहरूलाई संक्रमणबाट बचाउन पर्दथ्यो, उपचार गर्ने उपकरणहरू ल्याउन पर्दथ्यो, भ्याक्सिनको व्यवस्थापन गर्न पर्दथ्यो। त्यो गयो, त्यो गोलखारी नै गयो। अब त्यसपछि 5 वर्षका निम्ति जनताले दिएको जनादेश अनुसार उहाँले नेपाली जनताको सेवा गर्न पर्दथ्यो, विकासका कामहरू चाहिँ गर्न पर्दथ्यो। चुनावका बेलामा उहाँले चाहिँ भद्रगोल आश्वासनहरू बाँड्नु भएको छ। पानी जहाजदेखि लिएर चीन भारतबाट रेल जोड्नेदेखि लिएर ग्यासका पाइप घर घरमा छिराउनेदेखि लिएर तमाम आश्वासनहरू दिनुभएको छ। ती आश्वासनहरू पुरा गर्ने काममा उहाँ लाग्नु पर्दछ। कोभिड-19 को कारणले आज शिक्षा क्षेत्र अस्तव्यस्त छ। हाम्रा बालबच्चाहरू तपाईलाई विद्यालय जान सक्ने, गइहाले ढुक्क होइन, संक्रमण रहित भएर फर्किन सक्ने कुरामा आमा बुवाहरू चाहिँ ढुक्क हुन सक्ने परिस्थिति छैन। त्यो परिस्थिति बनाउन पर्दथ्यो। भविष्यका हाम्रा कर्णधारहरू, बच्चाहरू, उनीहरूको शिक्षाको चाहिँ नि सुव्यवस्था गर्न पर्दथ्यो। त्यो लाग्नु भएन। स्वास्थ्य क्षेत्र सारा अस्तव्यस्त छ। उहाँ अहिले चुनावी भाषण गरेर हिँड्नु भएको छ, एक्लै एक्लै चुनावी भाषण गरेर हिँड्नु भएको छ। अनि भोट कति चाहियो रे उहाँलाई भन्दा 50 लाख, 50 लाख भोट चाहियो। सिट कति चाहियो? 2/3 चाहियो संसदमा। अब हेर्नुहोस् त, यसलाई काम कुरो एकातिर कुम्लो बोकी चुनावतिर नभने के भन्ने? अब उहाँले भोट माग्ने सिलसिलामा भाषण गर्नुभयो, मैले यो मुलुकमा असाधारण काम गरेको छु भन्नुहुन्छ। असाधारण त असाधारणै गर्नुभयो, अघि साथीहरूले भनिसक्नुभयो। ओम्नीकाण्ड अरू प्रधानमन्त्रीले कहाँ गरेका थिए र उहाँले गर्नुभयो, हैन? असाधारणै भयो नि।
के छ हजुर? ए, सरी।
त्यस्तै गरेर वाइट बडीको चाहिँ नि छानबिन हुँदै थियो। तपाईँलाई होइन होइन यो छानबिन गर्नै पर्दैन, यो कसैले भ्रष्टाचार गरेकै छैन भनेर अख्तियार र अदालतमा जानै नपर्ने गरी उहाँले चाहिँ नि ढाकछोप गर्नुभयो। यस्तो कुन प्रधानमन्त्री गरेका थियो र? उहाँकै चाहिँ मातहत रहेको सञ्चार मन्त्रीले सिक्युरिटी प्रेसको भाउ बढाउन, कति बढाउन पर्छ बढाऊ, त्यो नेपाली जनताको टाउकोमा चाहिँ जाने हो, तर कमिसन चाहिँ हामीलाई 70 करोड हुनै पर्छ भन्यो। असाधारण त हो, अरू कुन प्रधानमन्त्रीले यस्तो गर्न मान्छेलाई चाहिँ नि ढाकछोप गरेका थिए र? भ्रष्टाचारीहरूलाई तपाईँको पोथीले चल्ला कोरले जस्तै गरी कोरल्ने काम सायद मलाई लाग्छ कुनै प्रधानमन्त्रीले गरेका थिएनन्। त्यसकारण त्यो असाधारणै काम हो।
विकास निर्माणका खुब धेरै काम गरेको छु भनेर उहाँ खोक्दै हिँड्नु भएको छ, भाषण गर्दै हिँड्नु भएको छ। उहाँकै अन्तर्गतको विभागहरूले के भनिराखेका छन् भने, तथ्याङ्कले के भनिराखेका छ, अर्थ मन्त्रालयले के भनिराखेका छ भने यो 6 महिनामा विकास बजेटको 13% खर्च भएको छ भनेर भनिराखेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, असाधारण त भयो नि। साधारणतया त 6 महिनामा 50% खर्च हुनुपर्ने होइन र 6 महिनामा 13% विकास बजेट खर्च भएको छ। 25 भएको भए पनि त 25 भएछ भन्ने हुन्थ्यो, आधाको आधा भएछ भन्ने हुन्थ्यो। 13% भनेको आधाको आधाको आधा जम्मा खर्च भएको छ। अनि उहाँ भाषण गर्दै हिँड्नु भएको छ, मलाई 50 लाख भोट चाहियो किनभने मैले असाधारण काम गरेको छु। असाधारण त काम गर्नु भएको छ उहाँले, संविधान मिच्नु भएको छ, लोकतन्त्रमाथि धावा बोल्नु भएको छ, प्रतिगमन गर्नु भएको छ, त असाधारण भएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस खालको परिस्थितिभित्र आज मुलुक चाहिँ नि अगाडि बढिराखेको छ। यहाँहरूलाई म एउटा थोरै सोध्न चाहन्छु, हाम्रो प्रधानमन्त्रीजीको नाम के हो? नाम के हो भनेर मैले सोधेँ भने यहाँहरूले केपी शर्मा ओली भन्नुहुनेछ। केपी शर्मा ओली भनेको चाहिँ छोटकरी मात्रै हो है, उहाँका दुईटा नाम छन्, लामकरी नाम, लामो नाम चाहिँ उहाँको खड्ग प्रसाद शर्मा ओली हो। खड्ग प्रसाद शर्मा ओली। खड्ग भनेको के हो? खड्ग भनेको तरवार हो। तरवारको काम काट्ने हुन्छ। यसपटक उहाँले आफ्नो नामलाई संसद सिद्ध्याउने काममा प्रयोग गर्नुभयो, यानि कि संसदमाथि खड्ग प्रहार गर्नु। यस्तो दुर्भाग्यपूर्ण कामको अपेक्षा नेपाली जनताले गरेका थिएनन् उहाँबाट। उहाँलाई 5 वर्ष चलाउनुहोस्, तपाईँले 5 वर्ष चलाओस् नेकपाले भनेर जिम्मा लगायो। नेपाली जनताले जिम्मा लगाएको 5 वर्ष चलाउनका लागि 3 वर्षमा त्यो जिम्मेदारी एकातिर मिल्काएर उहाँ भन्नुहुन्छ मलाई 50 लाख भोट चाहियो। विरोधमा बोल्ने नेताहरूलाई चाहिँ नि गोर्खालौरी लाउनका लागि, पाता फर्काउनका लागि, तिमीहरूको हालत चाहिँ त्यो टुँडी खेलमा चाहिँ दबाईको सिसी बेच्ने पसलेको जस्तो बनाइदिन्छु भन्नका लागि उहाँले त त्यही भनिराख्नु भएको छ। अहिले चाहिँ नि आफ्नै पार्टीका नेता कामरेडहरूलाई त्यही भनिराख्नु भएको छ। ए भेट्नु कुहेका दुईटा फल थिए, झ्याप्प खसेछन्, केही मतलब छैन। तिनको हालत चाहिँ नि त्यो टुँडी खेलमा सिसीमा औषधि बेच्ने चाहिँ नि त्यो होइन औषधि पसलेको जस्तो हुन्छ। यही गर्नका लागि उहाँलाई फेरि 2/3 चाहिएको हो कि?
कार्यकारिणी सदस्य परशुराम खापुङज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अधुरो छ, अपुरा छ, त्रुटिपूर्ण छ र यो संविधानमा सबै कुरा हामीलाई चित्त बुझेको छैन। तर पनि संविधान विरुद्ध विपरीत काम ओलीजीले गर्दा हामी किन अगाडि बढिराखेका छौँ भने भइरहेको अधिकारको रक्षा गर्न पनि हाम्रो एकातर्फ दायित्व छ भने अर्कोतर्फ संविधानलाई संशोधन गरेर अगाडि बढ्नुपर्नेछ। त्यसै कारण हामी यो असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदमको जोरदार विरोध गर्छौँ र यसमा हामी अन्तिमसम्म लड्छौँ, जुन दिनसम्म यस्ता गलत क्रियाकलाप सुधार हुँदैन। हामी जम्मैलाई थाहा छ, यो कदम चाल्नुभन्दा अगाडि नेकपाभित्र कहिले पनि आदिवासी जनजातिको मागको सम्बन्धमा छलफल भयो कि भएन भन्दा छलफल भएन। तराईवासी मधेसीहरूको विषयमा छलफल भयो कि भएन? भएन। दलितहरूको, शिल्पीहरूको, पिछडा वर्गको समस्या समाधान गर्नको निमित्त छलफल भयो कि भएन? भएन। त्यहाँ छलफल हुन्थ्यो कुन गुटको कसको पकेटको मान्छे मन्त्री बनाउने, कसलाई राजदूत बनाउने, कसले बढी कमिसन काम गर्ने, कसले बढी कमिसन खाने, कसले बढी लुट्ने, कसले ठुल्ठुला ठेकदारहरूलाई ठेक्का दिने, यस्तै कदमहरू मात्रै, यस्तै विषयहरू मात्रै छलफल भएको तपाईँ हामी त मलाई थाहा छ। तपाईँले चढेको गाडी ध्वस्त भए पनि यो मुलुकको संविधानलाई ध्वस्त पार्न हामी दिँदैनौँ। यो मुलुकको संविधानलाई ध्वस्त पारेर भइरहेको अधिकार जति छ त्यसलाई नष्ट गर्न दिँदैनौँ। तपाईँ त पर्नुभयो पर्नुभयो, हामी अब देशलाई बचाउँछौँ। यो संविधानलाई तपाईँ कागजमा खुस्टो बनाउन खोज्दै हुनुहुन्छ, हामी त्यो हुन दिँदैनौँ। तपाईँ सतर्क हुनुहोस्, होसियार हुनुहोस्। हामी जनताका अधिकारहरू, पहिचानका कुरा, समावेशीका कुरा र मुलुकमा जनताको अधिकारको कुरालाई हामी लागू गरेर छोड्छौँ र संविधानलाई ध्वस्त हुन नदिएपछि अन्तिममा हाम्रो लक्ष्य भनेको यसलाई बचाउने मात्रै होइन, संविधान संशोधन गरेर मुलुकका यावत समस्याहरूलाई समाधान गर्ने हाम्रो लक्ष्य हो। अहिले हामी त्यो दिशातिर अगाडि बढेका छौँ। तपाईँले ओलीजी व्यक्तिगत रूपमा भन्दा तपाईँको प्रवृत्तिको बारेमा हामी कुरा गर्दैछौँ। तपाईँले कुनै बेला भन्नुहुन्थ्यो, तपाईँको पार्टीको सन्दर्भमा मैले सुनेको छु, एउटा रुखबाट दुईटा भेट्नु पुगेको फल झरेछ र त्यो फलले रुख मेरो हो भनेर दावा गर्दैछ। त्यो रुख झरेको फलको होइन, मेरो हो भनेर तपाईँले दावा गर्नुभयो। तर तपाईँलाई म आज यहीँबाट भन्न चाहन्छु, तपाईँले पक्रेको रुख भमिराले ध्वस्त भइसकेको छ, तपाईँले पक्रेको रुखको जरा नष्ट भइसकेको छ र त्यो रुख तुरुन्त ढल्दैछ। तपाईँ के कुरा बुझिराख्नु भएको छैन भने हुपी शेरचनले कुनै बेला अन्धो घुम्ने कुछ मेचमाथिको अन्धो मान्छे भने तपाईँ अन्धो हुनुभएको छ।
म फेरि यहाँ आफ्नो मन्तव्यका लागि बोलाउन गइरहेको छु। केन्द्रीय कार्यकारी सदस्य युवराज कार्कीज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन छोटोमा हार्दिक अनुरोध गर्दछु।
अनि यही कोभिडकै कुरा गर्ने हो भनेदेखि आजको दिनमा भारतमा करोडौँ मानिसहरूलाई कोभिड-19 को भ्याक्सिन सुरु गरिसकेको छ र चीनले, सोभियत सङ्घ एक्लैले 2 करोड 50 लाख भ्याक्सिन म नेपाललाई उपलब्ध गराइदिन सक्दछु भनेर दिइरहेको छ। तर हाम्रा नेताहरूलाई यो फुर्सद छैन। राजनीतिक उठापटक गर्दा गर्दै भर्खर भर्खर उनीहरू चाहिँ गोरखापत्रमा सूचना प्रकाशित गर्दैछन्, कोभिड भ्याक्सिन किन्ने हामीहरूलाई कसले ऋण दिन्छ, कसले सहयोग दिन्छ। आज त्यो हामीहरू महामारीको अवस्थामा छौँ। त्यसैले विकास समृद्धि त टाढाका कुरा भएन। र यही जुन अप्ठ्याराहरू छन् त्यसलाई सम्बोधन गर्न चाहिँ स्थिर सरकार भयो भनेदेखि सम्भव हुन्छ भनेर संविधान बनाउँदाखेरि यो संविधान बिचमा, यो संसद बिचमा विघटन गर्ने सम्पूर्ण दफाहरूलाई निषेध गरिएको संविधान बनाइयो। स्थिरताले जनताको पक्षमा काम गर्न, विकासको पक्षमा काम गर्न समय दिन्छ भन्ने आशा गरिएको थियो। तर पूर्ववक्ता साथीहरूले बताइसक्नु भएको छ, यो ओलीले गरेको संविधान, त्यो संसद विघटन संविधानमा कहीँ पनि व्यवस्था नभएको र संविधानले निषेध गरेको विधिको शासनको विपरीत कार्य उनले गर्न पुगेका छन्। यसले देशमा एकातिर अन्यल स्थापना गरेको छ, अर्कातर्फ नेपाली जनताको 70 वर्षदेखिको आन्दोलनले प्राप्त गरेका आंशिक अधिकारहरू अब समाप्त हुने अन्तिम छोरमा पुग्न पुगेका छन्। यसरी यो संविधान विघटन मात्र संसदहरूको समाप्ति होइन। यो संविधानले पूर्ण रूपमा नदिए पनि, आंशिक रूपमा दिए पनि केही कुराहरू ठुलो परिवर्तनहरूको यसले नेपाली जनतालाई प्रत्याभूत गरेको थियो। त्यसमा एउटा गणतन्त्र हो, अर्को सङ्घीयता हो, अर्को समानुपातिक समावेशी हो, अर्को धर्मनिरपेक्षता हो। आज तपाईँले ओलीका पुराना भनाइहरू पनि हेर्नुभयो भनेदेखि के पाउनुहुन्छ भने यी चारटै कुरामा उहाँको सहमति देखिन्न। उहाँ बैलगाडाको सिद्धान्तमा विश्वास गर्नुहुन्छ। त्यसैले विधिको शासन अन्त्य भनेको अर्थ के हुन्छ भनेदेखि यो संविधान कागजको खोस्टोमा परिवर्तनतिर गयो।
लागि स्थापना भएको। दोस्रो संविधान सभाले यो संविधान ल्यायो। यो संविधान ल्याउँदा हामीले आफ्ना विमतिहरू राख्यौँ। यो संविधान पूर्ण छैन भन्यौँ, यसलाई पुनर्लेखन गर्नुपर्छ, यसलाई संशोधन गर्नुपर्छ, यसमा पुरा गर्नुपर्दछ भनेर हामीले भन्यौँ। यो संविधानप्रति हामी आलोचना अहिले पनि कायम नै छ। यो संविधान हामी पूर्ण रूपमा स्वीकार्दैनौँ। जनता समाजवादी पार्टीले यसलाई स्वीकार्दैन। तर नस्वीकार्नुको अर्थ यो होइन कि यो संविधान नै खारेज गर्नुपर्छ, हामी त्यो भनिरहेका छैनौँ। विधि सम्मत ढङ्गले संविधान संशोधन गर्न चाहन्छौँ। आधारमा जनमतद्वारा, जनमतले दिएको निर्देशनका आधारमा, म्यान्डेटको आधारमा यो संविधानलाई हामी संशोधन गर्न चाहन्छौँ। विधि सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले, संवैधानिक हिसाबले, प्रजातान्त्रिक तरिकाले यो संविधानमा हामी संशोधन गर्न चाहन्छौँ। हामी जनता समाजवादी पार्टी नेपालमा रहेका विभिन्न राष्ट्रियताहरूका पहिचानका कुराहरू, उनीहरूका चाहिँ भाषा, संस्कृति, इतिहास संरक्षण सम्वर्धन गर्ने खालको राज्य व्यवस्था हामी चाहन्छौँ। हामी जसपा जनता समाजवादी पार्टी बारम्बार भन्ने गरेको छ, हामी 10+1 चाहन्छौँ, लिम्बुवान चाहन्छौँ, किराँत चाहन्छौँ, ताम्साली चाहन्छौँ, मधेस प्रदेश चाहन्छौँ, यस हिसाबले 10 प्रदेश चाहन्छौँ। तर त्यो पनि विधिसम्मत ढङ्गले केपी ओलीले 5 गते चालेको कदम जस्तो संसद विघटन गरेर असंवैधानिक कदमद्वारा होइन। हामी विधिसम्मत ढङ्गले संविधान संशोधन गरेर जनमतको आदेशका आधारमा संविधान संशोधन गरेर हामी सङ्घीयता, लिम्बुवान, किराँत प्रदेश निर्माण गर्न चाहन्छौँ। त्यस्तै हामी यो संविधानमा हाम्रो विमति छ। अर्को विमति भनेको समावेशिताको प्रश्न हो। यो संविधानमा समावेशिताको कुनै प्रावधान छैन। आज दलितका छोराछोरीहरू अथवा दलित समुदाय, तपाईँ राज्यका हरेक अङ्गमा हेर्नुहोस् कहाँनिर छन् उनीहरू। दलितहरू आज कहाँ छन्? न्यायाधीशको रूपमा हेर्नुहोस् कहाँनिर छ न्यायाधीश, सचिवहरू हेर्नुहोस् कहाँनिर छ सचिव, सिडिओहरू हेर्नुहोस् कहाँनिर छ सिडिओ, या चाहिँ आर्मीमा हेर्नुहोस्, पुलिसमा हेर्नुहोस्, कहीँ पनि छैन। जसको जनसङ्ख्या 13% भन्दा माथि, जनसङ्ख्याको हिसाबले 13% भन्दा माथि छ, तर राज्यका अवसरका क्षेत्रहरूमा कहीँ पनि छैनन् उनीहरू। राजनीतिमा हेर्नुहोस्, राजनीतिक हिसाबले हेऱ्यो भने पनि, प्रतिनिधित्वको हिसाबले हेऱ्यो भने त्यही हालत।
सबैजनालाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दीपक बान्तव राई धरान 17, इन्दु तामाङ राई धरान 17, उत्तम विश्वकर्मा धरान 17, परी कुमारी राई धरान 17, अर्जुन थुलुङ राई धरान 17। त्यसै गरी वीरसिंह राई पटनालीबाट, गङ्गा लावती धरान 5, सबिना राई धरान 17बाट। त्यसै गरी म दुहबीबाट प्रवेश गर्नुहुने दुहबीका नवप्रवेशिकाहरूको नामावली पढ्न गइरहेको छु। दुहबी 10 सिमरिया बुद्ध चौकबाट नेकपा माओवादीका पूर्व लडाकु श्री दीपक हरिजनज्यू, दुहबी 10 बुद्ध चोककै मुन्ना शाह एमालेबाट, काङ्ग्रेसबाट परमेश्वर राम। सबैजनालाई तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कुनै पनि पार्टीको दर्शन हुन्छ, विचार हुन्छ, मूल्य मान्यता हुन्छ, आदर्श हुन्छ, सिद्धान्त हुन्छ, दृष्टिकोण हुन्छ, विचार र चिन्तन हुन्छ। आज नेकपा भन्ने पार्टीमा त्यो सबै स्खलन भएको छ, च्युत भएको छ, वितरण आएको छ। यी चिजहरू सबै सकिएर गइसके पछाडि उनीहरू आज अराजकको भिड भएका छन्। त्यसकारणले यसो अराजक पार्टीको कार्यकर्ता भएर बस्न हामी स्वाभिमानी नेपालीलाई चाहिँ नसुहाउने भएको हुनाले आज त्यो पार्टी परित्याग गरेको घोषणा म यहाँको बिचमा गर्न चाहन्छु। आदरणीय समुदायहरू, जब त्यो प्रकारको चिन्तन, विचार र दृष्टिकोणबाट च्युत भएको पार्टी अन्ततः अराजकको भिडमा नै परिणत हुन्छ। आज नेकपा भन्ने पार्टी त्यही अवस्थामा पुगेको छ। यो नेकपा भन्ने पार्टी नेपाल कम्युनिस्ट पार्टीको नाम मात्रै हो। यहाँहरू कसैले भ्रममा नपाले हुन्छ कि यो कम्युनिस्ट पार्टी होइन, यो कम्युनिस्ट पार्टीको नाम पनि छैन। त्यसकारणले यो पार्टीले देश सञ्चालन गर्न सक्दैन। पूर्ण रूपमा नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा र यसका नेतृत्वहरू पूर्ण रूपमा चाहिँ असफल भइसकेको कुरा यहाँहरू दिनको घाम चाहिँ छर्लङ्ग छ। खैतिर चाहिँ प्रवेश गर्नुभयो होला भन्ने लाग्छ भने मैले 22-23 वर्ष कम्युनिस्ट आन्दोलनमा लागेर काम गरिरहँदा अहिले यो पार्टी आफू रहेको पार्टी चाहिँ र अराजकको भिडमा, तस्करहरूको भिडमा, फटा र लुटाहरूको भिडमा चाहिँ परिणत भइसके पछाडि र स्वाभिमानी नेपालीको हैसियतले यो देशका तमाम शोषित उत्पीडित जनता र यो देशलाई स्वाधीन राष्ट्र निर्माण गर्नको लागि यस जनता समाजवादी पार्टीको नारा मलाई मन पर्यो। राजनीतिक स्वतन्त्रता, आर्थिक समानता, समुन्नत समाजवाद, विभेदरहित समाज नै यो पार्टीको चाहिँ लक्ष्य भएको मैले पाएँ। र नेपाली जनता अहिले विज्ञान र प्रविधिको जमाना हो। विज्ञान र प्रविधिको जमाना भएको हुनाले नेपालीहरूको युवा, नेपाली युवाहरूको चेतनाको स्तर आज कहाँ पुगेको छ, त्यो नेपाली जनताहरूको, त्यो नेपाली युवाहरूको चेतना, त्यो उच्च प्रकारको चेतनाको सम्बोधन गर्ने विचार त्यही जनता समाजवादी पार्टीमा भएको हुनाले आज मैले यो पार्टीमा प्रवेश गरेको हो।